गीतको लय छ, कथाको बहार छ यहाँ, भावनामा मिसिएको आफ्नै संसार छ यहाँ।
हाँसो पनि यहाँ, आँसु पनि यहाँ।
मिलन बिछोड पीर व्यथा चोट छ यहाँ।
प्रेमको मिठास र सम्झना पनि यहाँ।
पाण्डे नेटवर्क हेरौँ हामी सबै।
हजुरलाई कस्तो लाग्यो
फिल्म? एकदम राम्रो छ।
के मन पर्यो? तपाईँ त रुनु भयो जस्तो छ नि।
त्यो सम्झिँदा त अलिअलि क्यारेक्टरहरू सम्झिँदाखेरि अलिअलि उ भयो, इमोसनल भयो आफूलाई, त्यही। हजुर।
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
प्रेम वास्तवमा समझदारीमा कति राम्रो, लास्टको दृश्य असाध्यै मन पर्यो अन्तिममा।
आमालाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
यो त एकदमै राम्रो सन्देशमूलक छ, अति नै हेर्नै पर्ने छ यो। जसरी हुन्छ हामीले त हेरिसक्यौँ, अनिवार्य सबैले हेर्न चाहिँ म एकदम आग्रह बिन्ती गर्छु।
किन हेर्ने फिल्म?
यो त किनकि प्रेममा कस्तो हुन्छ भन्ने कुरा यसबाट ठुलो सन्देश छ क्या यसमा।
तपाईँको जीवनमा नि मेल खायो प्रेम?
कतिको खायो होला तर खाएन, मेरो चाहिँ खाएको छैन छन त, तर कतिको खाएको छ, एकदम सन्देशमूलक छ त।
हेर्न बाँकी मान्छेले के भन्नुहुन्छ?
जसरी हुन्छ आउनु होला, यो चाहिँ लज्जावती फिल्म चाहिँ हेर्न नबिर्सिनु होला भन्छु म चाहिँ।
आमालाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो फिल्म, सन्देशमूलक। सबैजनालाई यो फिल्म हेर्न आइदिनु होला भनेर अनुरोध गर्दछु।
हजुरलाई फिल्मको कुन पार्ट मन पर्यो?
एकदमै कहानीहरू सबै मन पर्यो, सबै सन्देशमूलक छ, एकदमै राम्रो लाग्यो।
यो फिल्मका कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई फेरि फेरि पनि यस्तै फिल्ममा अभिनय गरेर हामीलाई मनोरञ्जन दिनुहोस् भन्न चाहन्छु। हजुर हस्।
हजुरलाई कस्तो लाग्यो?
ए वान फिल्म लाग्यो होइन, सच्चा माया गरेको मान्छे
एकदम राम्रो छ, राम्रो।
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ। अहिले समाजमा घटेको घटनालाई एकदमै शाब्दिक छ, राम्रो छ, एकदम राम्रो छ, आउटस्ट्यान्डिङ।
अब सबैजनालाई यो फिल्म हेर्न आउनु हुन अनुरोध गर्दछु म। एकदम सन्देशमूलक फिल्म, कसैले पनि नछुटाउनु होला, एकदम राम्रो, सुपर हिट।
पहिला सोदेखिको दोस्रो सोसम्म धेरै धन्य धन्य मन पर्यो है मलाई त।
Thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो, राम्रो एकदम। हाम्रो त देवरकै फिल्म परेछ, एकदम राम्रो।
खुसी लाग्यो, हामी चितवन नआइकन बसे।
एकदम राम्रो छ, एकदम यो धेरै समयसम्म चल्छ, हजुरहरूको धेरै राम्रो छ। राम्रो राम्रो चल्यो, सबैले हेर्नु होला है, राम्रो छ फिल्म, एकदम राम्रो छ फिल्म। चलेर जाओस्, धेरै धेरै उन्नति होस्, राम्रो होस् है, यस्तै गरी चलेर जाओस् है फिल्म। हजुरहरूले बनाए एकदम राम्रो, एकदम राम्रो छ, एकदम राम्रो हो, एकदम
रोयो, धेरै रोइयो लास्टमा, अनि खुसी लाग्यो, मिलन भएर राम धनी र गरिबको एकदम छुट्याएको छ, राम्रो लाग्यो।
यो लज्जावती फिल्म धेरै राम्रो हो भने राम्रो चलोस्, राम्रो प्रगति होस् है, उन्नति हुन प्रगतिको कामना होस्,
राम्रो होस् है, फलो फुलोस् है, राम्रो चलोस्, सब राम्रो छ।
अनि अरूलाई पनि धेरै के अरे जानुपर्छ, हेर्नुपर्छ।
धेरै राम्रो समयसम्म चल्छ, धेरै राम्रो छ। ल
धेरै राम्रो छ है, धेरै राम्रो छ, धेरै राम्रो।
मायाको परिभाषा लज्जावती फिल्मबाट पाउनुहुनेछ।
ओके हेलो, दामी छ है, दामी एकदम। फिल्ममा चाहिँ एकदम दामी ट्विस्ट छ है, एकदम खतरा। यस्तै फिल्महरू चाहिँ आगामी दिनहरूमा पनि हेर्न पाइरहँ, दामी छ।
किनभने मायामा प्रतीक्षा गरेको फल चाहिँ त्यति मिठो रहेछ भनेर लाग्छ। हजुर एकदम छैन, छैन। आजबाट चाहिँ बल्ल महसुस भयो कि माया भने यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ।
एकदम पर्फेक्ट, राम्रो, एकदमै मार्मिक छ है। सफलताको कामना, धेरै राम्रो फिल्म छ, खुसी लाग्यो, एकदम राम्रो। ल राम्रो हेरिदिनुहोस्, एकदम राम्रो पर्फेक्ट फिल्म छ, खुसी लाग्यो।
एकदम राम्रो छ, सबैजनाले एकचोटि लज्जावती फिल्म हेरिदिनु होला, एकदम राम्रो छ, लभ स्टोरी छ, एकदम राम्रो छ।
फिल्म अच्छा छ, अच्छा।
एकदम राम्रो लाग्यो, एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला।
एकदम रमाइलो लाग्यो है, फेरि पनि बनाउँदै गर्नु होला यस्तो यस्तो।
राम्रो लाग्यो, खुसी लाग्यो सबैलाई देख्न, कलाकारहरूलाई पनि देख्न पायौँ है, अनि त्यो एकदम राम्रो लाग्यो। अहिले परिआएको कुराहरू, समसामयिक विषयहरू एकदम राम्रो लाग्यो।
सुरुदेखि अन्त्यसम्म राम्रो छ, एकदम मार्मिक छ, एकदम रियल।
फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, सबैको एक्टिङ बेस्ट थियो, झन् लास्टको सिन मरेर बाँचेको।
हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
एकदम राम्रो छ, सबैजनाले हेर्नै पर्ने फिल्म छ, अहिलेको जेनेरेसन अनुसारको फिल्म छ, सबैजनाले हेरिदिनु होला।
नेपाली राम्रो
एकदम राम्रो छ।
एकदम राम्रो छ।
फिल्म हेर्न नआउने, फिल्म हेर्न आउने दर्शकलाई के भन्न चाहनुहुन्छ?
फेरि आउनुहोस्, उहाँहरू हेर्नुपर्छ, हेर्नै पर्ने मनोरञ्जन छ, मन छुने छ, हामीलाई त मन पर्यो।
एकदम राम्रो लभ स्टोरी त डेन्जर, मुटु नै छुयो।
ल लज्जावती एकदम राम्रो छ, सबैले हेरेर साथ दिनु होला।
सानो नानीलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
हो,
राम्रो छ,
धेरै राम्रो छ।
सानो नानी
एकदम राम्रो।
फिल्मको के पार्ट मन पर्यो हजुरलाई?
मलाई चाहिँ त्यो बिहे गर्न लागेको थियो, अनि त्यसपछि त्यो मर्न लागेको थियो, अनि त्यो केटी चाहिँ फेरि त्यही हिरोसँग बिहे गरेर गयो त्यही।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, त्यो बिख खाएकोवाला पार्ट चाहिँ एकदम राम्रो लाग्यो।
राम्रो छ एकदम, सुपर।
धेरै राम्रो।
मलाई चाहिँ हल्का मन छोयो। अनि त्यो अर्को दादाले के अरे त्यो बिख खानुभएको थियो नि, अनि त्यो कसरी छटपटी पनि त्यो चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई।
एकदम राम्रो लभ you वाला। उहाँको भोइस चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई, उहाँले भन्नुभएको थियो कुराहरू।
यहाँ आउँदाखेरि त सुरुमा त अलिकति नर्भस भइरहेको थियो, कति हुनुहुन्छ भनेर अलिकति टेन्सन भइरहेको थियो। यहाँको माहौल देखेर कति ह्याप्पी लाग्यो कि उहाँ सबै हाउसफुल हुनुहुँदो रहेछ, कति भयो त्यो।
दर्शकले के के भन्नुभयो थियो तपाईँलाई भेटेर चाहिँ?
एकदमै राम्रो, हजुरको एक्टिङ राम्रो छ है, हजुरको भोइस राम्रो छ भन्ने कुरा गर्नुभयो। सबै हाम्रो, मेरो मात्रै होइन, सबै होल टिमको होइन, हाम्रो जति पनि पात्रहरू हुनुहुन्छ उहाँहरूको सबको तारिफ गर्नुभयो, एकदमै
राम्रो लाग्यो अनि हाम्रो स्टोरी राम्रो छ भनिदिनु भयो, त्यो thank you so much. दर्शकबिनहरूको मन छोएर त भन्नुभयो होला, सो त्यही त्यसको लागि चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु। यसरी नै माया गरिदिनु होला, फेरि पनि हलमा आइदिनु होला, सबैलाई हल्ला गरिदिनु होला। अनि हजुरहरू जति पनि टिकटक, फेसबुक, इन्स्टा जति पनि चलाउनुहुन्छ, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै रिभ्यूमा लेखेर प्लिज सबलाई एकचोटि ल जाऊ त्यो हेर्न जानु भनिदिनु होला। Thank you so much.
यता मेनुकाजी
मेनुकाजी अलिक अगाडि आउनु न, खास के कुराले टच गर्यो?
अहिले पनि आँसु आउँछ
आँखा भरिरहेछ अझै पनि।
वास्तवमा तपाईँको यो कोमल मन केले छोयो, किन रुनुभयो? यता अगाडि फर्किदिनुहोस् न, दर्शकले तपाईँलाई हेरेर चाहनु भएको छ।
हुन्न कि त्यस्तो।
तपाईँ सम्हालिनुपर्छ, अब चलचित्रले गति लिइसकेको छ। मेनुकाजी, खासमा के कुराले तपाईँलाई धरधरी हलमा रुवायो, खास के हो?
केले चाहिँ रुवायो तपाईँलाई?
अलिकति
यस्तो होइन,
वास्तवमा के कुराले तपाईँको ती मोती जस्ता आँसु झार्न बाध्य भयो कि?
यो खुसीको आँसु पनि हुनसक्छ।
हो खुसीकै आँसु हो। दर्शकहरूलाई हेर्दाखेरि जस माया गरिदिनु भयो, जतिजनाले हेरिदिनु भयो, रिभ्यूहरू एकदमै राम्रो दिनुभएको छ, मन पराइदिनु भयो। डर लागिरहेको थियो के हुन्छ भनेर, जस खुसी लागेको छ आज चाहिँ मलाई एकदमै। यो सेकेन्ड डे भएर होला, जतिजनाले हेर्नुभयो त्यतिजनाले मन पराइदिनु भयो, रिभ्यू एकदमै राम्रो दिनुभयो। प्लिज फेरि पनि भोलि पनि यसरी नै माया पाऊँ, यस्तै माया। यत्रो हलभरि यत्रो दर्शकहरू हुनुहुन्छ, यो खालको माया चाहिँ हुँदैन कि जस्तो लागिरहेको थियो। त आज त्यो प्रष्ट देखिँदाखेरि चाहिँ अलिकति अर्कै फिल हुँदो रहेछ क्या। यो चाहिँ
दर्शकले के भनिराख्नु भएको छ विशेष गरी?
मुभी राम्रो छ, लभ स्टोरी मुभी हो होइन, अनि एक्टिङ वाइज सबैको राम्रो छ कि कुनै कसैको पनि खल्लो छैन कि, एकदमै राम्रो छ। टच गर्छ केही न केही चिजले चाहिँ दर्शकहरूलाई टच गर्यो यो मुभीले भनेर चाहिँ एकदमै यस्तो राम्रो फिडब्याक पाएर नै खासमा चाहिँ मलाई त्यस्तो भयो। आजको यस्तो दर्शकहरूले हेर्दाखेरि चाहिँ बी पोजिटिभ राम्रै हुन्छ जस्तो लागिरहेको छ।
केही छ?
ल, thank you so much.
होइन, यो त अब खुसीको आँसु हो नि त। अब आज यस्तो माहौल पहिलोचोटि देखिँदैछ क्या। हामी त जस्तो नयाँ मान्छे हो नि त, हामीलाई त सायद धेरै मान्छेहरूले आउनुभएको छैन क्या हलमा, अनि हामीले यति धेरै अकुपेन्सी आजसम्म देखेको थिएन क्या। एज अ हामी त्यो स्क्रिनमा अनि बाहिर हामीलाई हेर्नको लागि यति धेरै मान्छे हामीले पहिलोचोटि देखेको। लाइक म पनि एकदम इमोसनल भएको छु होइन। लाइक हामी भित्र जाँदा जुन चिच्याहाट सुनियो, जुन जे सुनियो, त्यो त लाइफकै फर्स्ट टाइम हो क्या हाम्रो लागि यो माया क्या। यत्तिको माया पाएको हामी दुईजनाले, यो यस्तो हाम्रो फिल्मलाई यत्तिको पाएको, यो खुसीको आँसु हो पक्कै पनि जहाँसम्म लाग्छ। पक्कै पनि यति देख्दा त दुःख हुँदैनौँ। यो माया चाहिँ जस्तो मलाई एउटा कुरा आज के भयो भने यहाँ म्याक्सिमम् मान्छेहरू बुढी आमाहरू एकदमै धेरै देखेँ क्या मैले है, धेरै बुढी आमाहरू देखेँ। चितवनबाट आएको भन्नुभयो, कहिले कहाँबाट आएको भन्नुभयो, मान्छे त हुनुहुँदो रहेछ नि त। अनि यत्रो मासमा तपाईँहरूले पनि सोध्नु भएको होला होइन, एकदमै जेन्युन रिभ्यू आएको छ क्या। अब तपाईँको कति मान्छेहरूले चाहिँ ऱ्यान्डमली यत्तिकै भन्न लागेको भन्ने हुन्छ नि त, तर बुढा र बच्चाले कहिले ढाँट्दैन भन्छन् क्या। यहाँ धेरै बुढा आमाहरूले एकदमै राम्रो भयो फिल्मले, एकदमै रुवायो, टच गर्यो, हामी रोयौँ भन्नुभयो क्या धेरै आमा बुवाहरू। त्यो नै हाम्रो लागि आशीर्वाद जस्तो लाग्छ क्या। तपाईँहरूले यति धेरै माया गरिदिनु भयो, आउनुभयो, आशीर्वाद दिनुभयो। आज त हामी धेरै माथि सगरमाथा पुगे जस्तो फिल भइरहेछ। यो माया चाहिँ अब आज धेरै हलमा कोही पनि मान्छे हुनुहुन्न होइन, थोरै मान्छे हुनुहुन्छ, तर यो माया हामीले फर्स्ट टाइम देख्यो कि I really feel lucky. अनि मेनुका thank you, thank you जानुका, हामी यो टिम होइन, म त खै यो मुटु ढुकढुक ढुकढुक भइरहेछ होइन, बोल्न पनि गाह्रो भइरहेछ। सो यही माया चाहियो भोलिबाट पनि भन्ने चाहन्छु कि।
ल हस् हस्, हामी अर्को हलमा भेट्छौँ। ल।
हस्, thank you, thank you, thank you.
गीतको लय छ, कथाको बहार छ यहाँ, भावनामा मिसिएको आफ्नै संसार छ यहाँ।
हाँसो पनि यहाँ, आँसु पनि यहाँ,
मिलनम बिछोड पीर व्यथा चोट छ यहाँ।
प्रेमको मिठास र सम्झना पनि यहाँ।
पाण्डे नेटवर्क हेरौँ हामी सबैले यहाँ।